उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले निजी स्तरबाट खुलेका स्वास्थ्य संस्थाहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुरमा नेशनल सिटी अस्पतालको उद्घाटन कार्यक्रममा उहाँले जनतालाई केन्द्रमा राखी सहज रूपमा सुविधा उपलब्ध गराएर निजी स्तरबाट खुलेका स्वास्थ्य संस्थाहरूले काम गर्नुपर्ने बताउनु भएको हो। निजी क्षेत्रबाट खुलेका अस्पतालबाट जनताले गुणस्तरीय सेवा पाउनुका साथै रोजगारी पनि सृजना गर्ने उहाँले बताउनुभयो।
एकातिर स्वास्थ्यको गुणस्तरीय स्वास्थ्य सेवा दिने जनतालाई र अर्कोतिर के हो भन्दाखेरि म्यान पावरलाई पनि ख्याल गरेर उहाँले चाहिँ जुन यो चाहिँ ट्रेनिङ गर्ने, टिचिङ, जुन डिग्री, डिप्लोमा कोर्सेसहरू जुन उहाँहरूले सञ्चालन गर्नुभएको छ, यो धेरै राम्रो काम चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। यो आजको दिनमा यो चाहिँ 100 बेडको छ, 100 शैय्याको, उहाँहरूको चाहिँ भविष्यमा, निकट भविष्यमा नै 200मा पुर्याउने छ। भनेपछि यसले चाहिँ राम्रो सेवा गर्दै गएपछि त मलाई जहाँसम्म लाग्छ यो त धेरै, भनौँ न 200 भन्दा बढी यो चाहिँ के हो भन्दाखेरि सर्भिस, क्वालिटी सर्भिस र चाहिँ यो चाहिँ जुन एउटा चाहिँ, भनौँ न, सेवाको भावबाट उहाँहरूले चाहिँ गर्नुभयो भने योभन्दा बढी चाहिँ उहाँहरू चाहिँ जान सक्नुहुनेछ भन्ने मलाई चाहिँ पुरा विश्वास चाहिँ छ। र खास गरेर अब जुन प्राइभेट सेक्टरबाट काम गर्दाखेरि यो हस्पिटल खोल्दाखेरि जग्गा जमिनको चाहिँ जुन प्रब्लम्सहरू यहाँ चाहिँ व्यक्त गर्नुभएको छ। अब हाम्रो चाहिँ बागमती प्रदेशकै स्वास्थ्य मन्त्रीज्यूले पनि त्यसमा धेरै उहाँहरूले चाहिँ त्यसमा प्रकाश गर्नुभएको छ, नीति नियममा चाहिँ हामीले के गरिरहेका छौँ भन्ने कुरा। र त्यसमा अब खास गरेर अहिले यो हामी चाहिँ सङ्घीयतामा गइसकेको कारणले गर्दाखेरि यो स्थानीय तहदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर सङ्घीय सरकार मिलेर नै हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ जनतालाई सेवा दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर राष्ट्रको चाहिँ हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ काम गर्ने हो। र चाहिँ अब कुनै समय को कता होला त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर चाहिँ तिनै तहको सरकारले चाहिँ के हो भन्दाखेरि पिपुललाई सेन्टरमा राखेर हामीले चाहिँ काम चाहिँ गर्ने त्यो तौर तरिकालाई चाहिँ अब अगाडि हामीले चाहिँ बढाइ पनि रहेका छौँ। सेटिस्फ्याक्सन नहोला तर त्यसमा चाहिँ सुधार ल्याउनु पर्ने होला, त्यसमा सुधार पनि हामीले चाहिँ ल्याउनुको लागि हाम्रो कमिटमेन्ट छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
त्यस्तै बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले चितवन जिल्लामा बढ्दो शहरीकरणका साथै मेडिकल हबको रूपमा विकास हुँदै गएको भन्दै व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो।
आज यो चितवन जिल्ला जुन चाहिँ नि स्वास्थ्यको क्षेत्रमा यसका चाहिँ नि यो जिल्ला एक त त्यसै ठुलो छ र यो जिल्लाका साथसाथै यो वरिपरिका अन्य जिल्लाहरूबाट पनि यहाँ उपचारका लागि बिरामीहरू आउनुभएको छ र यो बिरामीहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नको लागि आज निजी तथा सरकारी अस्पतालहरूले सेवा विस्तार गर्दै आइराख्नु भएको छ। म विशेष गरी निजी अस्पतालका सञ्चालकज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईहरूले गुणस्तरमा कम्प्रोमाइज नगर्नुहोस्, गुणस्तरलाई राम्रो चाहिँ सेवा दिँदै अगाडि बढ्नुहोस् र तपाईहरूले चाहिँ गुणस्तरलाई कम्प्रोमाइज गर्नु भएन भने स्वास्थ्य क्षेत्रमा अझ अगाडि बढाउन सकिन्छ। किन चितवन मात्र नभइकन यहाँका निजी अन्य जिल्लाहरूबाट पनि यो चाहिँ यहाँ चाहिँ उपचारको लागि आउनुहुनेछ, बिरामीहरू आउनुहुनेछ। त्यसकारण पनि चितवन जिल्ला एउटा स्वास्थ्य क्षेत्रमा हबको रूपमा चाहिँ विकास गर्न सकिन्छ। आजभन्दा झन्डै 2 महिना अगाडि चितवन कान्तिपुर टेलिभिजनले सञ्चालन गर्दाखेरि त्यहाँ पनि म आफै आएको थिएँ र यो चितवन जिल्लालाई स्वास्थ्य क्षेत्रमा हबको रूपमा विकास गर्नुपर्छ भनेर मैले पनि बोलेको थिएँ। र साँच्चै भन्न पर्दाखेरि यहाँ चाहिँ बढ्दो सहरी विकास र जनसङ्ख्याको हिसाबले पनि यो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा लगानी गर्ने निजी क्षेत्रका व्यवसायीहरूलाई पनि हामीले चाहिँ अब बागमती प्रदेश सरकारले चाहिँ सहयोग गरेर अगाडि बढाउने हामीले चाहिँ जमर्को गरेका छौँ।
त्यस्तै बागमती प्रदेशका वनमन्त्री कृष्णप्रसाद सिलवालले निजी क्षेत्रका अस्पतालहरूका लागि जग्गाको समस्या हुने गरेकाले यस विषयमा उचित निकास निकाल्नुपर्ने धारणा राख्नुभयो।
स्थानीय सरकार र प्रदेश सरकारले जग्गाको स्वामित्व अथवा लिजमा हस्तान्तरण गर्न सक्दैन। यसको लागि केन्द्रीय सरकारको हाम्रो उप प्रधानमन्त्री यहाँ हुनुहुन्छ, यहाँले पक्कै पनि यतातिर सोच्नुहुनेछ र त्यो अधिकार तल हस्तान्तरण गर्नुभएर राज्यका अङ्गको हिसाबले आवश्यक पर्ने जग्गा र पूर्वाधार, बाटो र यातायात, यो तीन चिज उपलब्ध गराइदिनु भयो भने साँच्चै हामी समृद्धिको यात्रामा छिटो पुग्नेछौँ, त्यतातिर हामी पनि लाग्छौँ। र दोस्रो कुरा, चितवन एक सिँगे गैँडाले संसारभरि चिनिएको थियो। चितवनका हामी बासिन्दाहरू स्वाभिमानका साथ एक सिँगे गैँडा हुने ठाउँको भनेर भन्थ्यौँ। अब अर्को पहिचान पनि चितवनले थपेको छ, भरतपुरले थपेको छ। त्यो हो करिब करिब नेपाल अधिराज्यभरिको मेडिकल सिटीको रूपमा भरतपुर स्थापित भएको छ। यसलाई निरन्तरता दिएर मेडिकल सिटी मात्र होइन, नेपालभरिको गुणस्तरीय स्वास्थ्य सुविधा भएका र सुविधा दिन सक्ने अस्पताल चितवनमा छन् भन्ने विश्वास यो प्राइभेट सेक्टरले गर्नुहुनेछ।
निजी क्षेत्रमा काम गर्दै आएका चिकित्सकहरूले 100 शैय्याको उक्त अस्पताल सञ्चालनमा ल्याएका हुन्। अत्याधुनिक उपकरण र विशेषज्ञ सेवा रहेको उक्त अस्पतालमा करिब 1 अर्ब 15 करोड लगानी रहेको बताइएको छ।